हिजो यही ड्यासमा उभिएर दुर्गा प्रसादले 15 गते आन्दोलन गर्ने, ल धवल दाई आउनु, ल रविन्द्रजी आउनुहोस् भने त्यो दुर्गा प्रसादको दायित्व हो। दुर्गा प्रसाद एउटा सदस्य हो। आन्दोलनको घोषणा त धवल शमशेरले गर्नुपर्ने, शर्त त हिजै तोडियो, त्यो काम लाग्दैन त्यो समिति। पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो धर्म? कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाए ती पञ्चहरूले। त्यस कारणले अब अहिले हामीले पोखराबाट श्री 5 ज्ञानेन्द्रलाई बटुकहरूद्वारा दही चामलको अक्षता लगाएर, दुबोको माला लगाएर, गिठादारको ठेकीमा गाईको दहीको सगुन दिएर, मालभोग केराको सगुन दिएर, झलरी छाता, यो चाहिँ बिखम ज्वरो भन्थे उहिले उहिले, अहिले टाइफाइड भन्छ। टाइफाइडको ज्वरोले बेसुरमा के बराबर आउँछ, के बराबर आउँछ। 25% व्यक्ति पार्टीले ल्याएको, समूहले ल्याएको। 75% व्यक्तिमा आधा चाहिँ नि अहिलेको व्यवस्थाबाट रुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू, 50% चाहिँ नि राजाप्रति श्रद्धा विश्वासपूर्वक नैसर्गिक भावना, निशर्त भावनाले आएका भनेपछि त्यो 75%को सम्बोधन भयो त हिजोको पत्रकार सम्मेलनमा? भएन। भने त्यो 75%लाई जसले हाँक्न सक्छ, यो नेपाल प्राज्ञिक मञ्चले हाँक्छ त्यो 75%लाई। त्यस कारणले अब हिजोको जुन कार्यान्वयन त हिजै तुइयो, संयोजक पो नवराज सुवेदी भयो त, आन्दोलनको संयोजकको त धवल शमशेर। अब भन्नलाई पनि फेरि यहाँ कस्तो कस्तो हुन्छ, सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, त्यो हो नि त। भने सुखको बेलामा त चाहिँदैन मान्छे, दुःखको बेलामा चाहिने। आज राष्ट्र विप्लव भएको छ, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ भनेर जानुपर्नेमा हो नि त। अलिकति यहाँ चाहिँ होमवर्क भएन, कच्चा खेल भयो, राप्रपा हाबी भएको छ त्यहाँ। र त्यो 15 गतेको चाहिँ नि तीनवटा दल काङ्ग्रेस, एमाले, माओवादीकोमा अहिलेको निषेधित आज्ञा चाहिँ तोडिन्छ कि त्यो राख्छ? सबभन्दा पहिले त्यो प्रश्न ऊ कानुनी विदहरूले सोध्नुपर्छ त्यो कुरा। अहिले त निषेधित क्षेत्र भनेको छ नि त, आफ्नो लागि चाहिँ निषेधित क्षेत्र तोड्ने, अरूको लागि निषेधित क्षेत्र, यो गणतन्त्र हुन्छ? यो एउटा कुरो त्यो। आन्दोलन गर्न पाउँछ, भाषण गर्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। तर अब अहिलेको चाहिँ नि तपाईँहरू विभिन्न मन्दिरमा जानुभएको छ, कुखुराको बलि दिन्छ, टाउको पुजारीले राख्छ, कुखुरा भाले त फालिदिन्छ, भाले पोथी उफ्रन्छ नि बेतोडसँग। र अब अहिले विश्व के भएको छ त? डोनाल्ड ट्रम्पको जुन घोषणा 2 महिना भएको छैन, 25 गतेको यहाँको जनलहर देखेपछि इन्डिया टिभीले 27 गते रञ्जित रे र सुदीप सिंहसँग अन्तर्वार्ता लिएको छ। भने नेपालका राजाले नेपालमा भारतको रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भन्छ रञ्जित रेले। म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। म बाघ भनेन उसले, किन बाघ त यहाँ राजा छन्, राजाको मर्यादा राखिदियो। त्यस कारणले भारतले नाकाबन्दी लाउँदैमा अमेरिकाले चाहिँ नि अनुदान नदिनैमा नेपाल भोको बस्दैन। उहिले भोटमा नुन लिन गएको थियो अरे क्या यहाँको नेपालीहरू, नुन त भोटबाट आउने, अनि चामल साट्दाखेरि भोटेले नुन दिएन, तैँले नुन नदिएर कि त हामी चाहिँ भक्याम्लोसँग चाहिँ भात खान्छौँ भन्दाखेरि त हाम्रो के कुरो के छ, त्यहाँ निबुवा छोडाइराखेको छ, त्यसको चाहिँ मुख रसाएन भने त्यो मान्छे मर्छ भने। अनि तैँले चाहिँ नुन नदिएर के भयो त, हामी भक्याम्लोसँग भात खान्छौँ भन्दाखेरि भोटेको रस मुख रसायो, यो के रस त यो, नुन दिए भने। गोर्खाली भनेको काँचो दुई ढुङ्गा बिचको तरुल भनेको छ, कसरी अस्तित्व जोगाउँछ? त्यही कारण भोको मर्दैन। हाम्रा खेतबारीहरू बाँझा छन्, त्यस कारणले भारतले चाहिँ नाकाबन्दी लगाइदेला कि भनेर पिर गर्न पर्दैन।
अब यो चाहिँ
र यो प्रतिस्पर्धा नेपाल सक्ने एमसीसी ल्याउनका लागि होइन। यो प्रतिस्पर्धा यो देशबाट पनि मागेर खाउँ, यताबाट पनि मागेर ल्याउँ, हाम्रो धर्म संस्कृति इतिहास परम्परा मासौँ भन्ने प्रतिस्पर्धा होइन। कति सुन्दर प्रतिस्पर्धा छ। ऊ पनि भन्छ देश बचाउँ, ऊ पनि भन्छ देश बचाउँ, तपाईँले होइन मैले चाहिँ गर्न सक्छु भनेर भनिरहने पनि सुनिन्छ। एकचोटि नेपालका दुईजना चर्चित मेयरहरू बीचमा वाकयुद्ध चलेको थियो फेसबुकमा। हर्क साम्पाङज्यू काठमाडौँ आएपछि बालेन शाहज्यूलाई यहाँको फोहोर म हो भने श्रमदान जुटाएर दुई रातमा सफा गर्ने थिएँ भनेर स्ट्याटस लेखेपछि झगडा पर्यो भनेर भने मान्छेहरूले। हामीले भनेका थियौँ कति सुन्दर झगडा, म हो भने दुई रातमा सफा गर्न सक्छु, म तिमीभन्दा राम्रो गर्छु भन्ने झगडा पो यस्तो पो हुनुपर्ने त। त्यसकारण यो प्रतिस्पर्धा भने पनि कुरा त्यसो होइन। नेपाल प्राज्ञिक परिषद प्रतिस्पर्धा गर्ने, नेपाल प्राज्ञिक मञ्च प्रतिस्पर्धा गर्ने मञ्च होइन। प्रतिस्पर्धा गर्नेहरू सबैलाई असल कार्यका लागि प्रतिस्पर्धी बन्नुहोस् भनेर प्रेरित गर्ने चाहिँ मञ्च हो मेरो बुझाइमा। यसैले आन्दोलन के हो यो राजाको पोखराबाट काठमाडौँ अवतरण पश्चात फेरि रोकियो, त्यही ऊर्जाका साथ भइरहनु पर्थ्यो भन्ने पनि सञ्चार माध्यमहरूमा यो व्यवस्था टिकाइरहन चाहनेहरूले खिसीटिउरी गरेको सुनियो। यो प्रतिस्पर्धा भनेर रमाइरहेको पनि देखियो। ठुला ठुला सम्पादक समाचार विश्लेषकहरूले त्यस्तो विश्लेषण गरेको पनि देखियो। म विनम्रतापूर्वक उहाँहरूलाई जानकारी दिन्छु, यो तपाईँहरू खुसी हुने होइन, हामी चाहिँ खुसी हुने हो। अझै धेरै पूर्व बहिर्गमित जनमुक्ति सेना पनि अहिले सङ्गठित हुँदैछ, जानकारी छ मलाई। कति राम्रो कुरा छ। तपाईँहरू होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ। पूर्व जनमुक्ति सेना भनिएका अयोग्य ठहर्याइएका ती साँच्चै गर्छन् होला नेताहरूले केही भनेर धोकामा पारिएका त्यो समूह पनि सङ्गठित हुँदैछ। त्यसो भएको हुनाले यो ती समाचार बनाउनेहरूका लागि खुसीको खबर होइन, ढुक्क हुनुभयो हुन्छ।
अर्पण गर्दछु। र नेपाल प्राज्ञिक मञ्चको गठन भएको 11 महिना भयो र फागुन 3 गते यसको पुनर्गठन भयो। यसको विभिन्न विषयका विज्ञहरूलाई समाहित गरेर यसको पुनर्गठन भएको छ। अझै दुई तीनवटा विषयको विज्ञहरूको आवश्यक छ, एउटा अर्थशास्त्री र योजनाविदहरू। त्यसो भएपछि यसको पूर्णाङ्क हुन्छ। र यसको उद्देश्य प्रारम्भमा के थियो भने विचारको मञ्चन गर्ने, विचारको मन्थन गर्ने, विचार प्रवाह गर्ने। तर कोठामा बैठक गरेर मात्रै, गोष्ठी गरेर मात्रै हुँदो रहेछ, सार्वजनिक स्थलमा मञ्चीय कार्यक्रम पनि गर्न पर्दो रहेछ भन्ने महसुस भयो। अनि त्यस्ता मञ्चीय कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। होइन परिआयो भने सडक आन्दोलनमा पनि सरिक हुनु पर्दो रहेछ भन्ने मानसिकता पनि हामीले विकास गरेका छौँ। र अब अहिलेको अवस्था कस्तो छ त भने श्री तीन महाराज वीर शमशेरको ढोकामा दोलखातिरको एउटा फौदसिंह खत्री भन्ने थिए अरे। एकपटक वीर शमशेर महाराजलाई सपरिवार बोलाएर बिख हालेको भोज खुवाएर सबैलाई सखाप बनाउने त्यस्तो षड्यन्त्र भएको रहेछ। फौदसिंह खत्रीले थाहा पाए, वीर शमशेरलाई त्यो कुरो थाहा छैन। सवारी हुनुहुन्न महाराज भने ती सिपाही हलदारको कुरो कसले सुन्ने? लुगा लगाए, अटेन्सन भयो बैठकमा, सवारी हुनुहुन्न महाराज भन्यो।
चोकमा निस्क्यो, सवारी हुनुहुन्न महाराज भन्यो, मान्दैन। बगीमा चढेर चाहिँ नि सवारी हुने बेला के हो यस्तै राजै भएर खाना नपाएको जो पायो त्यसको घरमा जाने भनेर फौजसिंह खत्री कराएपछि होइन, यो फौजीले नजानिकन त केही पनि भन्दैन, नजाऊँ। के भएको र चाहिँ इन्क्वायरी गर्दै बिख हालेर खाना। त्यो फौजसिंह खत्री जस्तो व्यक्तिको आवश्यक छ यो राष्ट्रलाई, राजालाई। इम्पेरियर न्यू क्लथ्स बनाउने त्यस्ता व्यक्तिहरूको त्यो सञ्जाल फाट्न सक्नुपर्छ राजाले। फौजसिंह खत्री जस्ता व्यक्तिको आवश्यक छ। त्यस कारणले अब सबैको चासोको विषय हिजो यहाँको जुन जुन घटना भयो, दिनभरि बार बारै बेलुका कुकुरले भत्कायो भने जस्तो, त्यो के हो त? यसको पृष्ठभूमि के हो? मैले देखि जानेको छैन, सुनि जानेको। भैरवामा श्री 5 ज्ञानेन्द्रको सवारी भयो, राप्रपा नेपालका सबै नेताहरूले बोलाएर तपाईँहरूको कुरा मैले धेरै सुने, अब मेरो कुरा सुन्नुहोस्, तपाईँहरू मिलेर जानुहोस्, यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही सोध्नुपर्छ भन्ने हुकुम बक्स भयो। तर मिलेन। राप्रपा त दुईवटा छ अहिले, सरकारको हुकुम पनि सिरोपर गर्दैन। अनि सिमरामा सवारी भयो, यो राजावादी भन्नेहरू सबैलाई बोलाइबक्स्यो, त्यही हुकुम भयो, त्यो मिल्दैन। श्री 5को प्रत्यक्ष हुकुम। अब हिजोको यहाँको कार्यक्रम श्री 5को सदिच्छा अनुसार भएको हो वा होइन बा त्यो मलाई थाहा छैन, तर फागुन 6 गते प्रजातन्त्र दिवसको अवसरमा सरकारबाट जुन आह्वान गरिबक्स्यो त्यसबाट प्रेरणा प्राप्त गरेर हिजोको जुन कार्यक्रम यहाँ भयो, तर अब त्यो सफल कार्यान्वयन हुन सकेन। अब म के चाहन्छु भने ज्ञानवृद्ध वयोवृद्ध जातमा पनि ठुलो सुवेदी ब्राह्मण सूर्यबहादुर थापाको सङ्गतमा परेको नवराज सुवेदीको जुन संस्था छ, समिति छ, त्यसलाई सकुशल कार्यान्वयन गराउन सक्नुपर्छ हामीले। मसँग चाहिँ नि परामर्श लिएर, पूर्व स्वीकृति लिएर पनि होइन, हिजोको कार्यक्रममा यहाँको पनि थिइनँ, निर्देशक समितिको प्रमुख सल्लाहकारमा मलाई पनि राखेको रहेछ। त्यो पद मलाई स्वीकार्य छ, किनभनेदेखि राजा, राष्ट्र, धर्मको बारेमा जसले जे कार्यक्रम गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जुनसुकै दल जुनसुकै समुदायले गरोस्, म त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्छु। तर कदम कदाचित नवराज सुवेदीको संयोजकत्वमा जुन अभियान तुइयो भने त्यो अभियान नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन। नेपाल प्राज्ञिक मञ्चले तुहुन, ताली बजाउनु त खोइ तपाईँहरू के गर्नुभयो? नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन, त्यो अठोट हो। र अब हाम्रो कार्यक्रम के छ? मैले ताली बजाउनु भन्नुपर्छ र? अब हाम्रो कार्यक्रम के छ भन्दाखेरि सडक आन्दोलन गर्नलाई, सत्ता प्राप्त गर्नलाई, धर्मको स्थापना गर्नको लागि, राजसत्ताको स्थापना गर्न शक्ति साधना गर्नुपर्छ। शक्ति उपासना नगरिकन सत्ता प्राप्त हुँदैन। र नेपाल प्राज्ञिक मञ्चले 2082 सालको वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिनमा गोर्खाको कालिका दरबारमा ब्राह्मणहरूद्वारा एउटा अनुष्ठान हुँदैछ, हामीले गर्छौँ त्यो। गोरखनाथको रोड महोत्सव हुन्छ एक महिना। गोरखनाथको चाहिँ नि कनफट्टा योगीहरूले पूजा गर्छन्। गोर्खाको उपल्लोकोटमा वज्रभैरवमा 5 जना वज्राचार्यहरूले पूजा गर्छन्। तर त्यो दरबारको पैसा होइन। गोर्खा समी भन्ज्याङका शान्त बस्ने अघि यहाँ चाहिँ अभिमत प्रकट गर्नुभयो, 2 लाख 3 लाख जति पनि उहाँले बेहोर्नुहोस्, संयोजक उहाँ हो। त्यो बेलामा तपाईँहरू आउनुहोस्, पत्रकारहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। तर तपाईँहरूलाई 18 गतेदेखि 20 गते बिहानसम्मको पिउन होइन है, खाना पिउन भन्छ नि, खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। पिउन भनेपछि कुरो बुझ्छ, खानाको व्यवस्था यथेष्ट खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। 18 गते बेलुकादेखि 20 गते बिहानसम्म तपाईँहरूको खाना पिउनको व्यवस्था हुन्छ। यस्तो किसिमको पूजा हुँदैन। वज्रभैरवको विधि अनुसारको पूजा हुँदैन। अहिले नोट गर्नुहोस्, वैशाखको 19 गते। त्यसकारणले अब यो मैले पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा गएर के भनेको थिएँ भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो, यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु, किनभने मेरो पाखुराको रगत सुकिसकेको छैन भनेको थिएँ। तर म होइन, नेपाल प्राज्ञिक मञ्च नवराज सुवेदीको संयोजकत्वमा गठित जुन समिति हो त्यो तुइयो भनेदेखि यो अभियान कसले हाँक्छ त? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ र नेपालको राष्ट्रिय अस्मिता जोगाउँछ नेपाल प्राज्ञिक मञ्चले। तर बिस्तारै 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 हामी अगाडि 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 बढ्छौँ, किनभने आत्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन। त्यस कारणले थुप्रै फौजसिंह खत्रीहरू जन्मन पर्यो, थुप्रै योगेन्द्र राजनाथ जन्मन पर्यो। त्यस कारणले चाहिँ नि अहिले मान्छे चिन्नुपर्छ बखतमा। र आज जुन हामीले यसलाई पुनर्गठन गऱ्यौँ, पुनर्गठन विभिन्न क्षेत्रका महानुभावहरू चाहिँ आउनुभयो, विज्ञहरू, अझै पूर्णता भएको चाहिँ छैन। र अब यस्ता सञ्चारकर्मी भाइहरू आउनुभयो। अहिले तपाईँहरूको उमेरलाई त टिन एज भनेर भन्छ। पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गादी चढेका थिए। मुक्तियार भीमसेन थापाका पिता जर्नल अमरसिंह थापा पाल्पा गौडाका हाकिम थिए। आफ्ना बाजेको अवसानपछि भीमसेन थापाका माइला भाइ नयनसिंह थापाका छोरा उजिर सिंह थापा 19 वर्षको पाल्पा गौडाको कप्तान, जितगढमा चाहिँ नि युद्ध भयो। अङ्ग्रेजका चाहिँ नि कर्नेल वुडसँग युद्ध हुँदाखेरि 19 वर्षका कप्तान उजिर सिंह थापाको तैनात गोर्खाली फौजले अङ्ग्रेजलाई परास्त गर्यो। जितगढी भन्ने नाम राखेको छ। तपाईँहरू चाहिँ नि बुटोलमा तिनाउको पुल तरेपछि दाहिनेतिर जितगढी भन्ने छ। त्यसपछि शास्त्रले के भन्दछ? पितृदेवो भव मातृदेवो भव भन्दैन, मातृदेवो भव पितृदेवो भव। अनि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नाउँबाट रण उजिरेश्वरी भगवती थापना गरेको छ पाल्पामा। भगवती तर पुजारी वज्राचार्य छ। ए विभेद छ त नेपालमा भनेपछि टिन एजको भन्छौँ अहिले 19 वर्षका कप्तान उजिर सिंह थापा पछि कर्नेल भए भनेपछि अबको दायित्व युवामा छ। हामी बुढाखाडाहरूले त यसो गर बाबु उसो गर बाबु भन्ने अर्थ्याउने हो, युवकहरूले यो राष्ट्र बचाउनु पर्छ। र तपाईँहरू आइदिनु भयो। अब हाम्रो भरत बस्नेतजीको हाम्रो अर्ग्यानिक मकै खानुहोस् अनि चिया खानुहोस्। त्यसपछि वैशाखको 18 गते को को आउनुहुन्छ, को को आउनुहुन्छ पहिले खबर गर्नुहोस्। खानाको व्यवस्था तपाईँहरू आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने, तपाईँहरूलाई पिउनको व्यवस्था हुँदैन, खानाको व्यवस्था हुन्छ। अनि त्यो तपाईँहरूको नाम नामेसी हाम्रो अनिल योगीलाई दिनुहोस्, तपाईँहरूलाई स्वागत गरौँ। त्यस्तो किसिमको भव्य पूजा अहिलेसम्म भएको छैन। 2025 सालमा श्री 5 महेन्द्रको शासनकालमा भक्त थानेश्वर महाप्रभुले चैत्र शुक्ल पक्षमा चाहिँ अनुष्ठान गरेको रहेछ 2025 सालमा। त्यो अनुष्ठान अहिले हामीले गर्दैछौँ वैशाखको 19 गते। वज्रभैरव भन्ने थाहै छैन, यो राष्ट्र धानेकै वज्रभैरवले हो। वज्रभैरवमा 5 जना वज्राचार्यहरू, 5 किसिमका जामा लगाएका, पञ्चबुद्धका मुकुट लगाएका ले बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। किनभने यो राष्ट्रलाई थामेको कसले? गोर्खालीले मात्रै खोडा हानेर होइन, ज्ञानकर बाणाले मनोकामनामा बसेर आनन्द भैरवको साधना गरेर पश्चिमतिरको कटक रोकेर यो राष्ट्रको उन्नयन गरेको। त्यस कारणले हामी सबै मिलेर यो राष्ट्रलाई जोगाउँ। अब म फेरि भन्छु, नवराज सुवेदीको समय जगतको जुन समिति तुइयो भने आन्दोलन कसले हाँक्छ? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ। ल सबैको जय कल्याण होस्। र आजको यो पत्रकार सम्मेलन यहीँ बडो सौहार्दपूर्ण राम्रो भयो। ल भन्नुहोस् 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 भन्नुहोस्। अब त्यो कुराको अन्तर्वस्तु म जान्दिनँ, म पनि तपाईँहरूले नै भनेको कुरा हो, मिडियामा आयो। र अब अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, दुर्गा प्रसाई हुनुहुन्छ, तर सबभन्दा वरिष्ठ केशरबहादुर विष्ट, ऊ त काँठे छेत्री होइन। काँठे छेत्री भनेको व्यथामा आँठे, मान्छेमा काँठे, त्यस्तो काँठे छेत्री, असाध्य कुरा जानेको वरिष्ठ भने उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। हावा हुन्डरी आएर रङ्गशालामा कति मान्छे च्यापिएर मरे। न श्री 5 वीरेन्द्रले नैतिकताको आधारमा राजीनामा दिए भनेर हुकुम भएर भन्यो कि न आफ्नै मनज्ञानले हो। हुन त अब पाएको पद कसले छोड्छ र, सरकारबाट चाहिँ नि राजीनामा दे भन्ने हुकुम बक्स भयो होला, नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यस्ता व्यक्ति यहाँ आउनुभएको रहेछ, भाषण गर्नुभयो कला, तर अन्तिममा म चाहिँ सदस्यमा म बस्दिनँ, किन भन्दा मसँग चाहिँ सरोकार, मसँग चाहिँ परामर्श नगरिकन भएको हुनाले भन्ने हे भाषणमा भन्नुभयो भन्ने सुने। त्यसपछि अब राप्रपा नेपाल हाम्रो कमल थापाजी राप्रपा, मैले कमल थापालाई के भन्छु भने कमल थापाले यो व्यवस्था नसकारिकन बाहिरै बसेर आन्दोलन गरेका भएदेखि कमल थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ धर्मको स्थापना हुन्थ्यो, राजाको स्थापना हुन्थ्यो भनेर भनेको थिएँ। तर उहाँ त गाईलाई छोडेर सूर्यतिर लाग्नुभयो होइन, जात फाल्नुभयो नि त। त्यो जात फाल्ने पतिया गर्नु पर्यो, पतिया गरेपछि जात उक्लन्छ नि, हो कि होइन? त्यो कुम्भमा नुहाउनु भयो नि त। त्यस्तै राजेन्द्र लिङ्गदेन र कुरा सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेनको पनि असन्तुष्टि भयो भन्यो, तर धवल शमशेर रविन्द्र मिश्र त आउनुभयो।
होइन, जनताले त हेरेको छ नि, जनताले हिजो
तर यहाँ चाहिँ नि उहाँहरूले पनि यहाँ चाहिँ हल्ला के पिटाएको छ, श्रीपाँचको सदिच्छा अनुसार भनेको छ नि त। भने राजावादी भन्ने श्रीपाँचको सदिच्छा अनुसार ज्ञानवृद्ध वयोवृद्ध, मैले पनि जात पनि ठुलो सुवेदी ब्राह्मणको संयोजकता भएकोमा आफूसँग सोधे पनि नसोधे पनि सकार्न पर्थ्यो। मसँग सोधेको हो र मलाई चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर मसँग सोधेको होइन, हिजोको म होइन। तर मैले यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ भनेर मलाई हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने। भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु, सहयोग गर्छु।
जस्तो राप्रपाले एउटा निष्कर्ष निकालेको छ डाक्टर साहब, होइन, राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर सेलाउन चाहन्नौ भनेको छ।
हजुर,
यसको अर्थ के लिनु भएको छ तपाईँले?
कसरी?
राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर विसर्जन गर्न चाहन्नौ भनेर भनेको छ राप्रपाले।
अब त्यो कुरो कसो हो भने अब भन्नलाई पनि फेरि यहाँ कस्तो कस्तो हुन्छ। सौताको रिसैले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसैले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, त्यो हो नि त। भने सुखको बेलामा त चाहिँदैन मान्छे, दुःखको बेलामा चाहिने। अझ राष्ट्र विप्लव भएको छ, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ भनेर जानुपर्नेमा हो नि त अलिकति यहाँ चाहिँ होमवर्क भएन, कच्चा खेल भयो, राप्रपा हाबी भएको छ त्यहाँ। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदी सबै राप्रपै राप्रपा भएको छ। तर समावेशी भएन त्यहाँ, त्यो कुरो पक्का हो। पहिले होमवर्क गरेर ल है ल है ल है भन्न पर्थ्यो। अब अधिराज कुमारी हिमानीको मामा भनेको होइन मैले, नागरिक सङ्घर्ष समितिको अध्यक्ष नरेश बहादुर सिंह त यहाँ विराजमान हुन्थ्यो नि त, उसले भाउ राखे त्यहाँ? राखेन। किशोरी महतो कुनै बेला राजाले शिरमा चढाएर हिँड्यो, सम्पत्ति सकियो त्यो मधेसीको, स्वास्थ्य पनि सकियो, सम्पत्ति पनि सकियो। अन्तै ठाउँमा चाहिँ उनीहरूको मिटिङ थियो, त्यसलाई हलो भने भनेन। धरानको देवराज अधिकारी मुटु कलेजो सडेर मर्न लागेको मान्छेले श्री 5 वीरेन्द्रले खर्च हालिदिएर बाँचेको, राजा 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 भन्दै हिँड्यो देवराज अधिकारी, तपाईँ थाहा भयो। उसलाई हलो भने मिरा राणाको संयोजकत्वमा एउटा संस्था छ, त्यसमा हाम्रो विष्णु गोपाल श्रेष्ठ हुनुहुन्छ। मेरो मातहतमा 60वटा चाहिँ नि संस्था छन् भन्नुहुन्छ, छ कि छैन भन्नुहुन्छ, तर उनीहरूले सम्बोधन गरे। सबै राप्रपै राप्रपा हाबी भएपछि पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो धर्म? कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाए ती पञ्चहरूले। त्यस कारणले अब अहिले हामीले पोखराबाट श्री 5 ज्ञानेन्द्रलाई बटुकहरूद्वारा दही चामलको अक्षता लगाएर, दुबोको माला लगाएर, गिठादारको ठेकीमा गाईको दहीको सगुन दिएर, मालभोग केराको सगुन दिएर, झलरी छाता ओढाएर, छाता भनेको सार्वभौम सत्ताको प्रतीक हो। योगी नरहरिनाथले के भन्नुभयो? छाता ओढ्नेले आफ्नो छाता आफूले गतिलोसँग ओढ्नुपर्छ भने। छाता ओढाएरै हामीले स्वागत गऱ्यौँ, छाता ओढाएर चाहिँ उहाँलाई सगुन दियौँ। यहाँ मान्छे ओहिरिए, यहाँ उसले भन्छ मैले ल्याएको, उसले मान्छे ल्याएको, उसले भन्छ मैले ल्याएको, कसले ल्याएको त? तपाईँहरूलाई थाहा होला त्यो कुरा।
त्यहाँ त देखियो, प्रत्यक्ष रूपमा देखियो, स्वतः स्रोत रूपमा आएका मान्छेहरू।
कुरा सुन्नुहोस् न, कुरा सुन्नु। 25% व्यक्ति पार्टीले ल्याएको, समूहले ल्याएको। 75% व्यक्तिमा आधा चाहिँ नि अहिलेको व्यवस्थाबाट रुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू, 50% चाहिँ नि राजाप्रति श्रद्धा विश्वासपूर्वक नैसर्गिक भावना, निशर्त भावनाले आएका भनेपछि त्यो 75%को सम्बोधन भयो त हिजोको पत्रकार सम्मेलनमा? भएन। भने त्यो 75%ले जसले हाँक्न सक्छ, यो नेपाल प्राज्ञिक मञ्चले हाँक्छ त्यो 75%लाई। त्यस कारणले अब हिजोको जुन कार्यान्वयन त हिजै तुइयो, संयोजक पो नवराज सुवेदी भयो त, आन्दोलनको संयोजकको त धवल शमशेर। हिजो यही ड्यासमा उभिएर दुर्गा प्रसादले 15 गते आन्दोलन गर्ने, ल धवल दाई आउनु, ल रविन्द्रजी आउनुहोस् भने त्यो दुर्गा प्रसादको दायित्व हो। दुर्गा प्रसाद एउटा सदस्य हो। आन्दोलनको घोषणा त धवल शमशेरले गर्नुपर्ने, शर्त त हिजै तोडियो, त्यो काम लाग्दैन त्यो समिति,
जनताले पनि यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो,
काम लाग्दैन समिति। तर हेर्नुहोस्, मैले भने नि, मलाई चाहिने निर्देशक समितिको प्रमुख सल्लाहकार भनेको म चाहिँ त्यसलाई सम्मान गर्छु, तर नवराज सुवेदीको संयोजकत्वमा भएको जुन समिति हो तुइयो भने नेपाल प्राज्ञिक मञ्चले अब हाँक्छ,
जनताले पनि त्यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो त्यो समितिमा चाहिँ आन्दोलनमा जाने भनेको युवा हुन्, युवालाई ऊर्जा दिलाउन सक्ने एउटा दुर्गा प्रसाई मात्रै देखियो, अरू त्यसमा देखिएन। र ऊर्जा युवाहरूलाई दिन सकेन भने आन्दोलन सफल हुँदैन भनेर त्यसलाई विश्लेषकले भनिरहेका छन्।
त्यो कुरो पक्का हो।
अब ऊर्जा कसरी दिने त? तपाईँ कसरी सल्लाह दिनुहुन्छ त्यो समेत त्यो जुन समिति बनेको छ?
होइन, मैले अघि नै भने पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा चाहिँ गद्दी चढेको, उजिर सिंह थापा कप्तान कर्नेल। मैले भने नि त अघि नै, हामी त उपदेश दिने हो बाबा, हो यसो गर भने तपाईँहरूले धान्ने हो। त्यसो भएर पो तपाईँहरूले ऊर्जा लिन आउनुहोस्। 19 गते गोर्खा भनेको छु त मैले, ऊर्जा लिन आउनुहोस् गोर्खामा, अनि धान्ने हो।
सिद्धियो? ल धन्यवाद।
त्यसमा अन्तिम प्रश्न एउटा मेरो।
ल भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस् न।
गुरु, म यसैमा एउटा प्रश्न थपेँ यहाँलाई। यो तपाईँहरूको प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्र भनेर तपाईँहरूलाई संज्ञा दिँदै पूर्ण समानुपातिक समाजवादी मोर्चाले चारवटा मोर्चाहरूले, माओवादी लगायत चारवटा मोर्चाले चाहिँ 15 गते एउटा वृहत आन्दोलन राखेका छन्। अस्तिको फागुन 25 गतेको त्यो मासलाई चाहिँ टार्गेट गरेर के भन्नुहुन्छ त्यो विषयमा?
अब अहिले जसले चाहिँ नि पनि आफ्नो अभिमत राख्न पाउने, सभा सम्मेलन गर्न पाउने र त्यो 15 गतेको चाहिँ नि 3वटा दल काङ्ग्रेस, एमाले, माओवादीकोमा अहिलेको निषेधित आज्ञा चाहिँ तोडिन्छ कि त्यो राख्छ? सबभन्दा पहिले त्यो प्रश्न ऊ कानुनी विदहरूले सोध्नुपर्छ त्यो कुरा। अहिले त निषेधित क्षेत्र भनेको छ नि त, आफ्नो लागि चाहिँ निषेधित क्षेत्र तोड्ने, अरूको लागि निषेधित क्षेत्र, यो गणतन्त्र हुन्छ? यो एउटा कुरो त्यो। आन्दोलन गर्न पाउँछ, भाषण गर्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। तर अब अहिलेको चाहिँ नि तपाईँहरू विभिन्न मन्दिरमा जानुभएको छ, कुखुराको बलि दिन्छ, टाउको पुजारीले राख्छ, कुखुरा भाले त फालिदिन्छ, भाले पोथी उफ्रन्छ नि बेतोडसँग। र अब अहिले विश्व के भएको छ त? डोनाल्ड ट्रम्पको जुन घोषणा 2 महिना भएको छैन, 25 गतेको यहाँको जनलहर देखेपछि इन्डिया टिभीले 27 गते रञ्जित रे र सुदीप सिंहसँग अन्तर्वार्ता लिएको छ भने नेपालका राजाले नेपालमा भारतको रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भन्छ रञ्जित रेले। अनि सुदीप सिंह के भन्छ? भारतमा माओवादीको नेतालाई पालेर अनि चाहिँ नेपालमा माओवादीको आन्दोलन गरेको भन्छ सुदीप सिंहले। भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर नारा लाउँथे नि त कम्युनिस्टहरूले। अहिलेको व्यवस्था त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ भने यो नक्कली कुरा हो यो। तर अब भारतले नाकाबन्दी लगाइदियो भने के गर्ने बाबै, अमेरिकाले अनुदान दिएन भने के गर्ने बाबै भन्ने। र मान्छे त्यस्तैकै बडा हुँदैन। किल्ला काँडको लडाइँमा लडेर जाँदाखेरि कमान्ड चाहिँ नि चौतारी बमशाहको थियो। लडाइँको मोहडामा लड्ने अमरसिंह थापा, अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका स्केल अनुसारको हुस्की ब्रान्डी। यता कहाँ खान पाउनु भात? खट्टे भुटेर खाएको छ, खट्टे भुट्ने फुर्सद पनि छैन, काँचो चामल बोकाएको छ, किम्बुको पात चपाएर अमिलो र पिरोको, अमिलो र नुनिलोको छुद्दे मेटेको छ। त्यहाँको मासु र भात गोर्खालीले देखेको छ। अङ्ग्रेजले अमरसिंह थापालाई तँलाई हामी गढवाल र कुमाउँको राजा बनाउँछ, हामीसँग मिल्न आइज भन्दाखेरि म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। म बाघ भनेन उसले, किन त बाघ त यहाँ राजा छन्, राजाको मर्यादा राखिदियो। त्यस कारणले भारतले नाकाबन्दी लाउँदैमा अमेरिकाले चाहिँ नि अनुदान नदिनैमा नेपाल भोको बस्दैन। उहिले भोटमा नुन लिन गएको थियो अरे क्या यहाँको नेपालीहरू, नुन त भोटबाट आउने, अनि चामल साट्दाखेरि भोटेले नुन दिएन, तैँले नुन नदिएर कि त हामी चाहिँ भक्यामलोसँग चाहिँ भात खान्छौँ भन्दाखेरि त हाम्रो के कुरो के छ, त्यहाँ निबुवा छोडाइराखेको छ, त्यसको चाहिँ मुख रसाएन भने त्यो मान्छे मर्छ भने। अनि तैँले चाहिँ नुन नदिएर के भयो त, हामी भक्याउलोसँग भात खान्छौँ भन्दाखेरि भोटेको रस मुख रसायो, यो के रस त यो, नुन दिए भने। गोर्खाली भनेको काँचो दुई ढुङ्गा बिचको तरुल भनेको छ, कसरी अस्तित्व जोगाउँछ? त्यही कारण भोको मर्दैन। हाम्रा खेतबारीहरू बाँझा छन्, त्यस कारणले भारतले चाहिँ नाकाबन्दी लगाइदेला कि भनेर पिर गर्न पर्दैन। अब यो चाहिँ बिखम ज्वरो भन्थे उहिले उहिले, अहिले टाइफाइड भन्छ। टाइफाइडको ज्वरोले बेसुरमा के बराबर आउँछ, के बराबर आउँछ, त्यसो हो। त्यस कारणले चाहिँ नि हामी राष्ट्रको लागि सबै समाहित भएर अगाडि बढौँ। अब ऊर्जा प्राप्त गर्नुहोस्, 18 गते गोर्खा आउनुहोस्, 20 गते फर्कनुहोस्। तपाईँहरूको चाहिँ खानाको व्यवस्था नेपाल प्राज्ञिक मञ्चले गर्छ।
हस्, धेरै ल पत्रकार साथीहरूलाई सँगसँगै गुरुसँग अनुरोध, खानाको व्यवस्था गुरुले मर्जी भयो।
हवस्।
म स्वयं आफू गोरखनाथको भक्त, नाथ सम्प्रदायको भएको हुनाले बासको व्यवस्था म गरिदिउँला। तपाईँहरूको माया ममता सधैँ रहिराखोस्। करोडौँ नेपालीहरूका बिचमा हाम्रा प्राज्ञिक मञ्चका
र नेपाल प्राज्ञिक मञ्चले साँच्चै यी पक्षहरूमा गुणात्मक ढङ्गले कसरी केही योगदान पुर्याउन सकिन्छ भन्ने मात्रै हेरिरहेको छ भन्ने मेरो बुझाइमा छ। म अघि नै भने कि कनिष्ठ सदस्य भएको हुनाले धेरै जानकारी छैन। विनम्रतापूर्वक आज नेपाल प्राज्ञिक मञ्चमा म समाविष्ट हुन पाएकोमा अत्यन्त खुसी छु, गौरव व्यक्त गर्छु। सबैप्रति म नमन गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।
धन्यवाद स्वागत नेपालजी। पछि।
गरिरहनुहुने साथी पत्रकारहरूलाई थाहा छ, सूचनाको हामी सङ्कलन गर्छौँ, प्रकाशन, प्रसारण, प्रदर्शन, प्रवाह गर्छौँ। सूचना स्वयंमा ज्ञान होइन। सूचनाको विश्लेषणबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानको मीमांसाबाट विवेकको प्राप्ति हुन्छ, विवेकको पनि विश्लेषणबाट प्रज्ञाको तहमा पुगिन्छ। Information through knowledge, through conscience, through wisdom. अहिले सञ्चार माध्यमहरूमा व्याप्त जति सूचनाहरू छन् ती सूचनाहरूले केही पनि ज्ञान दिँदैनन्। मैले जोड्न खोजेको यहाँ हो, ज्ञानको पहलु अर्कै छ। जति सत्प्रयत्नहरू भएका छन् सबै सत्प्रयत्नहरूप्रति हाम्रो नमन छ, ऐक्यबद्धता छ। तर यसैले भनेको ती सूचनाहरूभित्र ज्ञान छैन, ज्ञान अर्कै छ। सत्प्रयत्नका लागि सबैप्रति साधुवाद छ। म आज एकदमै गौरवान्वित महसुस गरिरहेको छु कि नेपाल प्राज्ञिक मञ्चमा आदरणीय गुरुवरहरूको समीपमा रहेर आफ्नो तर्फबाट कति योगदान पुर्याउन सकिन्छ त्यसका लागि सदैव प्रयत्नशील रहनेछु। पछिल्ला घटनाहरूमा मैले बुझेसम्म यो प्राज्ञिक मञ्चको धारणा जुन ढङ्गले गतिविधिहरू अगाडि बढेका छन् ती स्वागतयोग्य छन्। प्राज्ञिक वर्गबाट असल नियतका साथ परिवर्तनलाई सघाउ पुर्याउने गरिकन मान्छेहरू सङ्गठित हुनुपर्ने कुरामा कुनै पनि आपत्ति रहँदैन। यो प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाले हाम्रो लक्ष्य भेदन गर्नका लागि व्यवधान खडा गर्छ कि भन्ने केही प्रश्नहरू छन्।